आज हामीहरू माडी, जुन रामको जन्मभूमि भनेर चिनिन्छ, चितवनको माडी, हामी आज त्यस ठाउँमा जाँदैछौँ। यो भने चितवन नेसनल पार्कको भित्री बाटो। बाइक राइडिङमा म प्रदीप सापकोटा छु भने मलाई क्यामेरामा सपोर्ट गरिरहनु भएको छ मेरो प्रिय भाइ साथी सूर्य आचार्य। यो प्रकृति देखेर यस्तो लागिरहेको छ, म प्रकृतिको आत्माभित्रै छिरिरहेको छु। हेर्नुहोस् त दर्शकवृन्द, यो हरियाली, यो आनन्दको मौसम। लकडाउनले गर्दा अरू पब्लिक र प्राइभेट गाडीहरू एकदमै कम मात्रामा चलिरहेका छन् र बाटो पनि सफा छ, धुलो उडेको छैन। हेर्नुहोस् त कति राम्रो यो बाटो अनि यो प्रकृति। यो बाटो सकिने बित्तिकै म माडी उपत्यका पुग्नेछु। त्यहाँ पुगेर तपाईँहरूलाई त्यहाँको पनि रमाइलो रमाइलो ठाउँहरू देखाउन म एकदमै उत्साहित छु। सम्पूर्ण दर्शकवृन्दहरू कृपया धैर्य गरेर यो प्रकृतिसँग रमाइदिनुहोला। र त्यहाँ देख्न सक्नुहुन्छ हरिणहरू चरिरहेका छन् आफ्नै प्रकृतिमा, आफ्नै घरमा। दर्शकवृन्द, यो चाहिँ हामी चितवन नेसनल पार्कको जङ्गल पार गरिसकेर माडीको प्रवेश अर्थात् रिउ खोलाको पुल आइपुगेका छौँ। यहाँबाट परपट्टि चाहिँ माडी उपत्यका तपाईँहरूलाई देखाउनेछौँ। यो आजको मौसम पनि विशेष किसिमको रहेको छ, घाम खासै लागेको छैन। र तपाईँहरूले त्यहाँ देखिरहनु भएको छ चौपायाहरू, धेरै चौपायाहरू त्यहाँ चरिरहेका छन्। यो माडी उपत्यका एक रमणीय स्थानको रूपमा रहेको छ। थोरै भौगोलिक हिसाबले भने माडी जङ्गल पार गरेर जान अप्ठ्यारो रहे पनि त्यहाँ पुगिसकेपछि दृश्य निकै मनमोहक रहेको छ।
दर्शकवृन्दहरू, यो माडी नगरपालिका वडा नम्बर 1 पर्दछ र लगत्तै हामी बरुवा बजार पुग्नेछौँ र विशेष गरी माडीमा भैँसी धेरै नै देख्न सकिन्छ। हेर्नुहोस् त, भैँसी पालन त्यहाँ बढी मात्रामा देख्न सकिन्छ। र हामीहरू बरुवा बजारमा आइपुगेका छौँ। बरुवा बजार सबै किसिमका सेवा सुविधाले सम्पन्न माडीको एक बजार हो। चितवन जिल्लामा अवस्थित यो माडी नगरपालिका एक विशेष उपत्यका हो। चितवनमा रहेर पनि या देशमा रहेर यदि तपाईँहरू माडी उपत्यका घुम्न आउनुभएको छैन भने यो भिडियो हेरेपछि तपाईँ अवश्य पनि माडी घुम्न आउने प्रयास गर्नुहुनेछ। र हामीहरू चाहिँ बरुवा बजार कटेर अहिले चाहिँ बसन्तपुर बजार आइपुगेका छौँ। यो पनि माडीको एक चर्चित बजार हो। यहाँ माडी नगरपालिकाको कार्यालय, इलाका प्रहरी कार्यालय लगायत प्रशासनिक संस्थाहरू पनि छन्। साथै यो एउटा समग्र क्षेत्रको ठुलो व्यापारिक केन्द्र पनि हो। र हजुरहरूलाई आज मैले माडीको बसन्तपुर बजारसम्मको यो यात्रा तपाईँहरू सामु सेयर गरेँ र अबको क्रममा आउने भिडियोमा तपाईँहरूलाई राम जन्मभूमि अयोध्यापुरीसम्म लग्नेछु।